जेन जी आन्दोलनसँगै देशभरि फरार भएका कैदीबन्दीहरूबारे पछिल्लो विवरण के छ?
देशभरिबाट विभिन्न कारागारबाट चाहिँ कैदीबन्दीहरू फरार भएका थिए। ती कैदीबन्दीहरू कतिपय चाहिँ विभागले देशभरिका कारागारबाट निक्लिएर गएका कैदीबन्दीहरूलाई आउनका लागि आह्वान गर्यो। यसरी नै विभागको अलावा सम्बन्धित कारागारहरूले पनि उनीहरूलाई फर्केर आउन आह्वान गरे र नेपाल प्रहरीबाट पनि आह्वान भयो। सो मुताबिक कारागारका कैदीहरू चाहिँ फर्केर आउने क्रम जारी छ। कतिपय व्यक्तिहरू पक्राउ पनि परेका छन्। ती कैदीबन्दीहरू पक्राउ परेकालाई पनि सम्बन्धित नजिकको कारागारमा राख्ने व्यवस्था मिलाउने, यातायातको असुविधाको कारणले आउन नसक्ने, सम्बन्धित कारागारमा सम्पर्क गर्न नसक्ने कैदीबन्दीहरूलाई नजिकको कारागारमा बुझाउने भनेर हामीले परिपत्र गरेका छौँ र नजिकको कारागारले बुझिलिएको छ र कतिपय सम्बन्धित कारागारमै पनि फर्केर गएको अवस्थाहरू छ।
कहाँ कहाँ कति फरार भएका थिए र तीमध्ये यहाँले भने जस्तै कति पक्राउ परिसके, कति सम्पर्कमा आइसके अथवा फर्किसके?
संख्या देशव्यापी रूपमा हेर्दा 26वटा कारागारबाट निस्केका छन् कैदीबन्दीहरू। त्यो मध्ये 26वटा कारागारबाट निस्केका जम्मा कैदीहरू भनेको चाहिँ 13,207 जना कैदीहरू निस्केका हुन्। जम्मा कैदी संख्या चाहिँ 29,007 जना कैदीहरू रहेका थिए। त्यसमध्ये 13,207 कैदीहरू भागेका थिए। बाल सुधार गृह समेत जोड्ने हो भने चाहिँ 30,429 जना कैदीमध्ये 14,171 जना भागेको अवस्था थियो। र अहिले फिर्ता आएको चाहिँ भनेको कारागारतर्फका कैदीहरूमा चाहिँ 2,796 जना फिर्ता आइसकेको छ। सुधार गृहतर्फका 244 जना फिर्ता आएका छन्। यसरी हेर्दा झन्डै 3,040 जना कैदी र बाल सुधार गृहका गर्दा 3,040 जना फिर्ता आएको अवस्था छ।
उनीहरूलाई फर्काउनका लागि के कस्ता व्यावहारिक चुनौतीहरू देखिएका छन्?
कतिपय आपराधिक मानसिकता चाहिँ भएको र कारागारमै फर्किएर किन जाने भन्ने खालको मानसिकता भएका व्यक्तिहरूलाई प्रहरीबाटै फर्काउनु पर्ने, नियन्त्रणमै लिनुपर्ने अवस्थाहरू छन् र त्यसका लागि हामीले सम्बन्धित प्रहरी कार्यालयहरूमा पनि पत्रचार गरेका छौँ। अध्यागमन कार्यालयहरूबाट पनि ती व्यक्तिहरू भाग्न नपाउन् भनेर त्यहाँ अध्यागमन कार्यालयमा पनि हामीले सम्पर्क गरिसकेका छौँ। कैदीबन्दीको लिस्टहरू पठाइसकेको अवस्थाहरू छ। अब सीमानाकाहरूमा पनि सम्बन्धित नेपाल प्रहरी सुरक्षा निकायहरूबाट उनीहरूलाई पक्राउ गर्न र फर्काउनको लागि पहल भइरहेको छ। सोका अलावा हामीले विभिन्न निकायहरू मार्फत पनि समाजमा त्यसरी लुकेर छिपेर रहेका छन् भने उनीहरूलाई फिर्ता पठाउन पनि हामीले यहाँ तपाईँहरूको सञ्चार माध्यम लगायत विभिन्न सञ्चार माध्यमबाट पनि समय समयमा अपिल गरिरहेका छौँ। समाजमा लुकेर छिपेर रहेका व्यक्ति त्यस्ता कैदीबन्दी छन् भने पनि खबर गर्नका लागि पनि अनुरोध गरिरहेका छौँ। कतिपय कैदीबन्दीहरू आफै आउने क्रमहरू पनि जारी छ।
यहाँहरूका हर सम्भव प्रयासका बावजुद पनि यदि ठुलै सङ्ख्यामा फरार कैदीबन्दीहरू फर्केनन् भने त्यो अवस्थामा उनीहरूलाई फर्काउने हिसाबले विशेष अपरेसन, विशेष कारवाही गर्न सक्ने विकल्पमा पनि तपाईँहरू जानुहुन्छ?
यो एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। त्यसलाई एउटा निश्चित किसिमका विभिन्न सुरक्षा निकायबाट एक किसिमको अपरेसन अभियान अगाडि बढाउने, फरार अभियुक्तहरू, फरार अपराधीहरूलाई खोज्ने भन्ने चाहिँ छुट्टै एउटा कार्यक्रम पनि रहेको हुन्छ। प्रत्येक प्रहरी कार्यालयको एउटा निश्चित टार्गेट पनि दिएको हुन्छ। त्यो मुताबिक विगतमा पनि प्रहरीले यो काम गर्दै आएको थियो। यसमा यो अहिले कारागारबाट यो पछिल्लो समयमा भागेका अपराधी हुन् अथवा त्यो पूर्वपक्षको सिलसिलामा थुनामा रहेका व्यक्तिहरू हुन्, ती व्यक्तिहरूलाई खोज्ने क्रममा तदारुकता देखाउनको लागि हामीले प्रहरीसँग पनि समन्वय गरेर देशैभरमा यो अभियान चलाउने नै छौँ। सोका अलावा समाजमा रहेका व्यक्तित्वहरूलाई पनि, आम नागरिकलाई पनि यो विषयमा चाहिँ सहयोग गर्नको लागि हामीले अपिल गर्नेछौँ। सबै निकायहरूलाई यसमा चाहिँ सहयोग गर्नका लागि हामीले परिचालन गर्ने नै छौँ।
आउन नमान्ने वा नचाहनेहरू लक्षित विशेष कारवाहीलाई चाहिँ यहाँहरूले विकल्पमा राख्नु भएको छ।
हजुर,
अब अन्त्यमा फरार भएका कतिपय कैदीबन्दीहरू फेरि आपराधिक गतिविधिमा संलग्न हुन थालेका भन्ने विवरणहरू देशका विभिन्न ठाउँबाट आएका छन्। उनीहरूले समाजलाई थप्न सक्ने चुनौती के कस्ता देखिन्छ?
समाजमा एउटा आपराधिक गतिविधि गरेर चाहिँ अदालतबाट कैद भुक्तान गरिसकेका व्यक्तिहरू पूर्ण रूपमा सुध्रि नसकेको अवस्थाहरू पनि हुनसक्छ। त्यसकारणले पुनः उनीहरू चाहिँ त्यस कार्यमा उनीहरू जेमा अभ्यस्त भएका थिए पहिले सोही कार्यमा पुनः लाग्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसबाट बच्नका लागि हामीले व्यापक रूपमा सर्च अभियान चलाउने, खोजी तलासी गर्ने, उनीहरूलाई आउन फर्कनको लागि पनि आह्वान गर्ने लगायतका क्रियाकलाप गर्नु नै पर्छ र त्यसबाट नकारात्मक असर पर्न नदिनको लागि स्वयं व्यक्तिहरू, पब्लिकहरू पनि सनाखो हुने, आफ्नो सुरक्षाको एउटा व्यक्तिगत सुरक्षा, घरायसी सुरक्षाको विविध उपायहरू अवलम्बन गर्ने, समाजमा पनि सामाजिक रूपमा पनि गाउँ समाज टोलहरूमा पनि सुरक्षाका विविध उपाय अवलम्बन गरेर यसबाट बच्न सक्ने उपायहरू हुन सक्छन्।